गु निकाल्नुपर्छ भनेको, गु निकाल्नुपर्छ भनेको, गोद्नुपर्छ भनेको, गोद्ने गु निकाल्ने भनेको नियम पुर्याएर नियम कानुन अनुसार।
त्यसलाई चाहिँ काटेर उता हर्क साम्पाङतिर लर जोडिदिएछन्।
अब जोड्नेले जोड्छ नि, तिमीहरू त हो जोड्ने।
फेरि हर्क साम्पाङले मानेज्यू, हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई त्यो के बुझ्नु
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि।
बाइक छ पछाडि।
वैज्ञानिकले त्यही कुरा भन्दा भनेको भने हुने, गु खुवाउने, त्यसको दिमागमा गु भरिएको भने के हो? महान कुरा हो त त्यो। वैज्ञानिकले भन्दा चाहिँ सबै कुरा हुने, हर्क साम्पाङले चाहिँ भने नहुने भन्ने त होइन होला। बालेन शाहले घुस खाए त कसैले पनि भने सुनिएन नि त। बालेन शाहले घुस खाए त केपीले पनि भने जस्तो लागेन मलाई। सबभन्दा दुष्ट बोल्ने त केपी ओली नै थिए नेपालका। सङ्क्रमणकालमा महावीर पुनले नै भनिरहेछ, त्यति बेला उनले पनि अध्यादेश ल्याउन खोजेको, त्यसलाई जारी हुन नदिइसकेपछि उनले राजीनामा दिएको। त्यो बेला अध्यादेश ल्याएको भए वास्तवमा ल्याएको हुन्थ्यो, किन संसद थिएन। अलमोस्ट अहिले त साउथ एसियाबाट कम्युनिजम नै वाइप आउट भएको स्थिति छ। हुँदा हुँदै पनि जनता उनीहरूसँग आकर्षित भए, हामीले रिस गरेर हुन्छ त? हर्कवादको त के कुरा गर्छौ भाइ हो? प्रचण्ड पथ फिर्ता गरियो, होचिमिन्यवाद फिर्ता गरियो, माओवाद फिर्ता गरियो, देङ स्याओपिङको विचारधारै बनेन, हर्क विचारधारा कसरी बन्छ भनेको छु मैले नै भनेको छु त्यहाँ। त कमसेकम यति विचार सुन्ने धैर्यता त श्रम संस्कृति पार्टीसँग रहेछ नि त। जो सुरेन्द्र केसीको छाया पनि मन पर्दैन थियो। घोडा चढ्ने त लडिहाल्छ नि त, उठ्ने कि नउठ्ने मुख्य कुरा यो हो। हामी त यस्तै हो नि ब्रो, यस्तै गर्दै जान्छौँ। जस्तो विधिबाट आए पनि त्यसको नियत गलत भयो भने त त्यो विधिले त केही पनि काम गर्दैन नि। बालेन शाहको हकमा पनि के भन्छन् भने बालेन शाहको भाषण चाहिएको कि काम चाहिएको? चाहिएको त वास्तवमा कामै हो। काम भइरहेछ भने बोले पनि हुन्छ, नबोले पनि हुन्छ। मैले धेरै भिडियोहरू हेरेँ, हरेकचोटि जुन डाक्टर मारिएकी थिइन् तिनकी आमाको मुहार देख्दाखेरि म भावुक बनेको थिएँ, मेरो आँखाबाट आँसु आएको थियो कि। मान्छेको भावनामाथि पनि खेल्छन् यी हरामीहरू। वास्तवमा त्यो तस्बिर चाहिँ फेक रहेछ, भ्युजको लागि त्यो हरामीले त्यो गरेको रहेछ। यहाँ एकजना साथीको मृत्यु भएको खबर आयो 5 वर्ष अगाडि नर्विक हस्पिटलमा। मेरा पनि मित्र थिए, श्रद्धाञ्जली प्रकट गरेँ मैले सोसियल मिडियाबाट। एकछिन पछाडि त उहाँ जीवित हुनुहुन्छ, किन तपाईँहरूलाई श्रद्धाञ्जली दिन हतार भन्ने अर्को स्ट्याटस आइसकेपछि म यो श्रद्धाञ्जली भन्ने चिज दिनै छोडेँ। अहिले यो सोसियल मिडियामा आएको कुनै पनि खबरप्रति मान्छे भर गर्दैन। म टर्कीमै हुँदाखेरि यहाँ सुदन गुरुङको राजीनामा स्वीकृत भइसकेको थियो। अब विदेशमा छु त्यही होला भन्ने लाग्यो। यहाँ आउँदाखेरि पो थाहा भयो उनी आफ्नो पदमा बहाल छन्। म यहाँ आएको 9 घन्टापछि मात्रै उनको राजीनामा स्वीकृत भयो। अहिले हामी देखिरहेको छौँ लाइसेन्स साइसेन्स इत्यादि चाहिँ 24 घन्टामा तयार हुन्छ भन्छन्।
हो।
त्यही चिज 24 महिना लाग्ने अहिले 24 घन्टामा कसरी तयार हुन्छ ल भन्नु त? कसैले न कसैले त गल्ती गरेको छ नि त। उहाँ मेयर हुँदाखेरि दुईवटा कुरा हामीले अनुभूत गऱ्यौँ प्रत्यक्ष। एउटा कुरा बालेन शाहले घुस खायो भन्ने सुनिएन, अर्को कुरा काठमाडौँ सफा भएको हामीले प्रत्यक्ष देख्यौँ।
हो।
लोकतन्त्र भन्थे शेरबहादुरको हरकत हेरौँ त, नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनायो। सस्तो राजनीति चाहिँ कसैले पनि गर्नु भएन। ममता बनर्जीको हामीले देख्यौँ नि, 15 वर्ष नाङ्गो नाच नाचिन्, अब धुलाई खान थाले नि, डङ्की डङ गोद्न थाले नि त।
हो।
अब कुलमानकै कुरा गरौँ न, कुलमानभन्दा अर्को मान्छेको नेपालमा नामै आउँदैन थियो।
हो, पहिला।
अब उहाँकै शैलीले गर्दाखेरि अब ढोका ढकढ्याउने, हिजै हर्क साम्पाङ पुग्नु भएको होइन कुलमान कहाँ, अब मन्त्रीको रना लाग्यो, उहाँले त्यो आवश्यकता देख्नु भएन।
हो।
अब अहिले सडकमा आउनुभयो, उहाँले त्यो आवश्यकता देख्नुभयो। नेपालका दलहरूको चरित्र त यही हो। तैपनि फुटेको भन्दा जुटेकै राम्रो। मेरो शुभकामना छ साथी हो, मिलेर गर। सबै अभ्यासहरू सफलै हुन्छन् भन्ने छैन। अब कुलमानको हकमा एउटा राष्ट्रसेवकको रूपमा उहाँले आफूलाई स्थापित गरिसकेको सन्दर्भ थियो। त्यो शक्तिलाई राजनीतिमा रूपान्तरण गर्ने क्रममा अपनाउनु पर्ने सावधानीमा उहाँ चुकेपछि उहाँ त्यसरी असफल जस्तो देखिनु भएको हो। जसरी कुलमानले गरेको काम उज्यालो छ, त्यसरी कुलमानको भविष्य पनि उज्यालै देख्छु म चाहिँ। एकचोटि लड्दैमा सक्यो भनिदिनु राम्रो हुँदैन। पहेँलो लुगा लगाएको छ, दारी पनि पालेको छ, माथि फेटा पनि गुज्छ, संस्कृत कण्ठै छ उसलाई, गरुड पुराण पनि वाचन गर्छ, तर आचरण त्यस्तो छ। यो भएन हामीले भन्यौँ भने यो धर्मविरोधी हो भनिदिन्छन्, अझ झ्वाक चलाउने हिन्दू विरोधी पनि हो भनिदिन्छन्, कुनै कुनै डेढ अकलेले त यो नास्तिक हो पनि भनिदिँदा रहेछन्। अब यसको त केही दबाई छैन नि। त्यस कारणले मुख्य कुरा चरित्र हो, आचरण हो, व्यवहार हो।
तपाईँ के भन्नुहुन्छ त्यो गौण कुरा हो, तपाईँ के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। हामीलाई व्यवहार चाहियो। जस्तो अहिले बालेन शाह बोल्दै बोलेनन् भन्छन् नि, होइन?
हो हो, बालेन साहब बोल्दै बोलेका छैनन्, प्रधानमन्त्री त बोल्नुपर्छ, यसरी कहाँ हुन्छ भन्दैछ।
अब हिजोका बोलेको बोले गर्थे, त्यो पनि भएन। अहिले बोल्दै बोल्दैनन्, यो पनि भएन। अनि के चाहिँ हुन्छ त त्यसो भने? यसको सार के हो भने कुनै पनि कुराको एक्सट्रिम चाहिँ ठिक हुँदैन। बुद्धले पनि भनेको छ सबभन्दा राम्रो चाहिँ मिडल पाथ पोलिसी, मध्यम मार्ग नै उचित मार्ग हो। सम्यक भोजन, सम्यक दृष्टि, सम्यक वचन, सम्यक व्यायाम, सम्यक व्यवहार, अष्टाध्यायी जसलाई भनिन्छ, 8वटा नियमहरू छन् बुद्धका, जसले चाहिँ मध्यम मार्गमा जोड लगाउँछ। गान्धीले पनि के भनेको छ, चर्को बोल्नु पनि हिंसा हो, तपाईँले मधुर वाणी गर्नुपर्छ। मुख्य कुरा त यो हो नि त, सफ्ट बिहेभियर। त्यो भयो भने एक खालको परिपाटी बस्छ। मैले मेरो योचोटि टर्कीको भ्रमण थियो, त्यहाँबाट मैले सिकेको पनि के भने मसिनो बोल्ने क्या, त्यहाँका मान्छे एकदम मसिनो बोल्दा रहेछन्। कसैले चर्को बोल्यो भने सारा मान्छेले त्यतिर घुरिहाल्ने, यो कस्तो कहाँको यो आभार आएछ भने जस्तो बोलिरहनुपर्छ। मुखले बोलिरहनु, यसो हेरे पनि तपाईँको दृष्टिबाट पनि त्यो हेराइ कस्तो भन्ने थाहा हुन्छ, थाहा हुन्छ। प्रेमको परिभाषा गर्छन् नि मान्छेले। प्रेम भन्ने कुरा बोलेर हुन्छ र? आँखै आँखामा कस्तो गाढा प्रेम हुन्छ, घुर्नै पर्छ र भने यी सब कुराहरू बुझ्नु पऱ्यो नि त मान्छेले। बालेन शाहको हकमा पनि के भन्छन् भने बालेन शाहको भाषण चाहिएको कि काम चाहिएको? चाहिएको त वास्तवमा कामै हो। काम भइरहेछ भने बोले पनि हुन्छ, नबोले पनि हुन्छ। तर अब यो राजनीति हो, राजनीतिमा चाहिँ विचार सिद्धान्तले समाजलाई चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ, त्यो पनि चाहियो भन्ने मान्छेको अपेक्षा हो क्या। तर अब हामीले भनेर हुँदैन, आफ्ना बानीहरू हुन्छन्, आफ्ना तौर तरिका हुन्छन्। मुख्य कुरा चाहिँ हामीले आधारभूत कुरा पायौँ भने सक्यो। आधारभूत कुरा चाहिँ चाहियो मान्छेलाई, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, रोजगारी चाहियो, शान्ति सुव्यवस्था चाहियो, रात साँझमा पनि सजिलै हिँड्न सकियोस्। देखियो नि त कलकत्तामा त्यो आरजी कलेजको एकजना लेडी डाक्टरलाई रेप गरेर मारिएको थियो।
हो।
त्यसको दबाई चाहिँ त्यति बेलाको मुख्यमन्त्री ममता बनर्जीले महिलाहरू घरबाट बाहिर ननिस्किने, रात साँझ बाहिर नाङ्गे झार भएर निस्किने अनि रेप भयो भन्ने भन्न भ्याइदिन्। परिणाम अहिले जनताले देखाइदियो। र जुन डाक्टरलाई मारिएको थियो तिनकी आमाले शानदार तरिकाले त्यहाँ निर्वाचन जितिन्, तर ममता बनर्जी लज्जास्पद तरिकाले चाहिँ पराजित भइन्। मैले धेरै भिडियोहरू हेरेँ, हरेकचोटि जुन डाक्टर मारिएकी थिइन् तिनकी आमाको मुहार देख्दाखेरि म भावुक बनेको थिएँ, मेरो आँखाबाट आँसु आएको थियो कि। भनेपछि नेपाली नै हुनुपर्दो रहेछ पीडा पोख्नको लागि, यस्तै हुनुपर्छ, उस्तै त्यो होइन रहेछ नि त। त्यहाँ कहाँ एउटा जहाज दुर्घटना भएको थियो, त्यो जहाज दुर्घटना पनि आमा छोराको एउटा तस्बिर उनीहरूले प्रस्तुत गरेका थिए।
हो।
मान्छेको भावनामाथि पनि खेल्छन् यी हरामीहरू। वास्तवमा त्यो तस्बिर चाहिँ फेक रहेछ, भ्युजको लागि त्यो हरामीले त्यो गरेको रहेछ। यहाँ एकजना साथीको मृत्यु भएको खबर आयो 5 वर्ष अगाडि नर्विक हस्पिटलमा। मेरा पनि मित्र थिए, श्रद्धाञ्जली प्रकट गरेँ मैले सोसियल मिडियाबाट। एकछिन पछाडि त उहाँ जीवित हुनुहुन्छ, किन तपाईँहरूलाई श्रद्धाञ्जली दिन हतार भन्ने अर्को स्ट्याटस आइसकेपछि म यो श्रद्धाञ्जली भन्ने चिज दिनै छोडेँ। यो हदमा हामीले सोसियल मिडियालाई दुरुपयोग गऱ्यौँ क्या। अहिले यो सोसियल मिडियामा आएको कुनै पनि खबरप्रति मान्छे भर गर्दैन, एक्सट्रिम भने त्यस्तो हुन्छ। सानो एउटा भ्युजको लागि फेक खबर हाल्ने, फेक तस्बिर हाल्ने। म टर्कीमै हुँदाखेरि यहाँ सुदन गुरुङको राजीनामा स्वीकृत भइसकेको थियो, अब विदेशमा छु त्यही होला भन्ने लाग्यो। यहाँ आउँदाखेरि पो थाहा भयो उनी आफ्नो पदमा बहाल छन्। म यहाँ आएको 9 घन्टापछि मात्रै उनको राजीनामा स्वीकृत भयो। यसरी त केही पनि हुँदैन। यसले पनि के देखाउँछ भने कुनै पनि किसिमको झुट, कुनै पनि किसिमको एक्सट्रिम, कुनै पनि किसिमको गाली गलौज, कुनै पनि किसिमका हत्कण्डाहरू, चर्को बोली, यो कहिले पनि उपयुक्त हुँदैन। हामी सम्यक हुनैपर्छ, हामी जवाबदेही हुनैपर्छ, सोसियल अडिट हुनैपर्छ।
योग्यताको कदर हुनैपर्छ। त्यो भयो भने मात्रै परिपाटी भयो, नत्र मान्छेमा त दोषको भावना पैदा हुन्छ। आफूभन्दा अयोग्य लठैत आफ्नो संस्थाको प्रमुख भएर आयो भनेदेखि मातहतमा काम गर्ने मान्छेलाई कस्तो लाग्छ? उसमा त हौसलै हुँदैन। त्यसपछि ऊ निष्क्रिय हुन थाल्छ। ऊ निष्क्रिय भयो भने सेवाग्राहीहरूलाई चाहिँ नकारात्मक असर पर्छ। अहिले हामी देखिरहेको छौँ लाइसेन्स साइसेन्स इत्यादि चाहिँ 24 घन्टामा तयार हुन्छ भन्छन्।
हो।
त्यही चिज 24 महिना लाग्ने अहिले 24 घन्टामा कसरी तयार हुन्छ ल भनौँ त? कसैले न कसैले त गल्ती गरेको छ नि त। जस्तो यो भिजिट भिसाको प्रकरण, त्यहाँ चाहिँ लाखौँ रुपियाँ चाहिँ घुसपेस हुन्छ भन्ने कुरा छ।
हो।
अब सेटिङबाट हुन्थ्यो नि त्यो, कसै एउटाले त भनिदिनु पऱ्यो नि यो कर्म ठिक होइन भनेर, त्यसलाई नै सेटिङ भनिन्छ। उनीहरू मिलेर मिल्यो नि, त्यसले खाए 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 लास्टमा रमेश लेखकको टाउकामा हालिदिए। त्यस्तो एउटा रमेश लेखक भनेको त एउटा पढे लेखेको सुदूरपश्चिमको राजनीतिज्ञ हो नि, हेर्दा आज कुन हालत भयो? वास्तवमा उसको एउटाको मात्रै यो त्रुटि छैन नि, त्यसमा दाजुको होला, भाउजूको होला, पार्टीको होला, त्यसपछि उनको आफ्नै पनि होला। तर यो सेटिङले सबैभन्दा घाटा कसलाई भयो त भन्दा विचार, आस्था, राजनीतिक दल, मुलुक। अब यस्तो किसिमको अपराध यिनीहरूबाट हुन पुग्यो। तर अब यसबाट कोपित को त भन्दा मुलुक। अब त्यहीँ बङ्गलादेशमा, त्यो कलकत्तामा पनि हामी देखिरहेको थियौँ। अब चाहिँ टिएमसीका जो लठैतहरू, पालित पोषित दादाहरूको घर घरमा अहिले चाहिँ आक्रमण भइरहेछ। अब ममता ब्यानर्जीलाई नि गो बङ्गलादेश भन्दैछन्। अब यसको असर फेरि बङ्गलादेशमा पर्छ, त्यहाँ हिन्दूहरू कुटिन थाल्छन्। खालि चाहिँ पीडित हुने भाग्य रहेछ क्या साउथ एसियनहरूको। काहीँ अमन छैन, शान्ति छैन। रेपसम्म हुने, डाक्टरसम्म रेप भएर मारिने भनेपछि त अरूको त के हाल होला त?
हो।
पुलिस महिला कर्मीहरू चाहिँ बलात्कृत हुने, यही नेपालमा पनि त्यस्तो भयो। बालबालिकाहरू बलात्कृत हुने अहिले पनि भइरहेछ। छुवाछुत कति तल छौँ त हामी। यी हुन् नि मुद्दाहरू त। तर अह छैन, कसको जागिर आउँछ कसको जागिर जान्छ, विज्ञापनबाट गर्ने कि खुल्लाबाट गर्ने, यस्तैमा चाहिँ हामी अब एउटा अब अहिले आयो यिनीहरूले सम्पूर्ण परिपाटी भत्काउँछन्, अब भोलि अर्को परिपाटी आउँछ, फेरि यसलाई निषेध गर्छन्। किन हिजोकाले यही गरेका थिए, आजकाले यही गरे, जे सिकायो त्यही सिक्ने त रहेछ नि मान्छेले। यो दुर्भाग्य हो, यसरी नहुनु पर्थ्यो। तर हाम्रो केही पनि जोर चलेन, हात उठाउनु पर्ने स्थिति भयो।
डाक्टर साहब, बालेन शाहले हिजो सामाजिक सञ्जालमा धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै सङ्गठन विद्यार्थी कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने भन्ने कुरासँगै उहाँले यसलाई तोड्नको लागि हामीले यो लिएर आएको हो र हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताको हितमै गर्छौँ, हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ भन्नुभएको छ। त्यस्तो देखिन्छ?
अब व्यवहारमा त त्यस्तो देखिँदैन, राजनीति नै छ होइन। अब गुरुले सिकाउने शिक्षा के, राजनीतिले सिकाउने शिक्षा के भन्ने प्रश्न त मेरो विचारमा महत्त्वपूर्ण नै हुन्छ होला। युनिभर्सिटीमा पढाउने गुरु हो भने त्यसले चाहिँ राजनीति गर्न सिकाउँछ कि गुरुकुलीय शिक्षा दिन्छ भन्ने प्रश्न पनि त होला नि। त्यसको सार चाहिँ ठिकै छ, गुरुले नै सबै कुरा सिकाउँछ भन्ने त्यसको सार हो। तर त्यसको राजनीतिक अर्थ चाहिँ मैले देख्दाखेरि सही हुँदैन, गलत हुन्छ। राजनीति चाहिँ जनताका बिचबाट आइन्छ, वैचारिक आधारमा राजनीति हुन्छ र राजनीतिक गुरु पनि हुन्छ त्यहाँ। जस्तो मैले चाहिँ राजनीति राजनीतिज्ञबाट सिकेँ, गरिखाने ज्ञान चाहिँ आफ्नो गुरुबाट सिकेँ। त्यो दुईटालाई मिलाएर म जीवन चलाइरहेको छु। यो विश्व दृष्टिकोण हेर्ने गुरु चाहिँ मेरो राजनीतिक गुरु थियो, यो पालित पोषित हुने गुरु चाहिँ मेरो विश्वविद्यालयको गुरु थियो। म चाहिँ यसको समष्टि वास्तवमा ज्ञान हो भन्छु। मेरो चाहिँ बुझाइ त्यस्तो हुन्छ। जस्तो बालेन शाहलाई इन्जिनियर बनाउने चाहिँ उनको गुरु हो, प्रधानमन्त्री बनाउने चाहिँ नेपाली जनता हुन्। एउटा इन्जिनियरले उनलाई प्रधानमन्त्री बनायो होला त? मलाई त्यस्तो कुरा लाग्दैन।
डाक्टर साहब, यो भातृ संस्थाहरू ट्रेड युनियनहरू खारेज गर्ने सरकारको निर्णयमा बालेन शाहको स्ट्याटस हो। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति सिकुन् भन्ने कुरा उहाँको छ।
त्यसको सार पनि ठिकै छ, तर उहाँले जुन सिइओ नियुक्ति भयो, कर्मचारीहरू सरुवा बढुवा भए, यस्तो कस्तो भयो भन्ने छ, ती मान्छे को हुन् त? त्यसो भने त्यहाँ राजनीति छ कि छैन त? महान्यायाधिवक्ता नियुक्त गर्नुभयो, त्यहाँ राजनीति छ कि छैन? न्यायाधीशहरू 6 जनाको नियुक्ति अवरुद्ध छ, त्यहाँभित्र राजनीति अभिप्राय छ कि छैन त? जो नियुक्ति भएर आउँछन् त्यहाँ राजनीतिको छाया हुन्छ कि हुँदैन त? त्यस कारणले सर्वत्र हुन्छ राजनीति। हामीले एउटा परिपाटी बसाल्न सकिरहेका छैनौँ, त्यो कुरा म मान्छु। त्यो परिपाटी बसाल्नतर्फ यो कुरा हो भने त्यो स्वागतयोग्य कुरा हो,
उहाँले कर्मचारी तन्त्रमा दलको झोला निषेध, यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति सरुवा बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ भन्नुभएको छ।
एकदम सही छ त्यो। तर त्यस्तो हुनु पर्यो, एकदमै त्यस्तो हुनु पर्यो। अब उहाँहरू विज्ञापन भन्नुहुन्छ, खुल्ला प्रतिस्पर्धा भन्नुहुन्छ, त्यहाँ नाटक हुन्छ कि हुँदैन त? आखिरी रासोपाकै मान्छे त जाने होला त्यहाँ पनि, त्यस्तो हुन्छ कि हुँदैन त? हामी त्यो हेर्नेपट्टि छौँ। त्यो भएन भने हो रहेछ भनौँला। जस्तो उहाँ मेयर हुँदाखेरि दुईवटा कुरा हामीले अनुभूत गऱ्यौँ प्रत्यक्ष। एउटा कुरा बालेन शाहले घुस खाए भन्ने सुनिएन, अर्को कुरा काठमाडौँ सफा भएको हामीले प्रत्यक्ष देख्यौँ।
हो।
अब यसरी नै कर्मचारी तन्त्रको सरुवा बढुवा, थमौती, नियुक्ति कसरी हुन्छ त आखिरी? त्यहाँ राजनीतिको छाया पर्छ पर्दैन त? किनभने आखिर त उहाँहरू आफै राजनीति हो, राजनीतिले नै उहाँलाई त्यहाँ पुर्याएको छ। यसको प्रभाव चाहिँ अन्य संयन्त्रमा पर्छ कि पर्दैन त? त्यो हामी हेर्छौँ। त्यो भयो भने हामीले बोलेर हुँदैन। जस्तो काठमाडौँको सफाइ बालेन शाहले भ्रष्टाचार गरेनन् भन्ने कुरा कसैले बोलेर हुन्छ र? आखिरी जनता पनि त, दलहरू पनि त मूर्ख हुँदा रहेछन्। बालेन शाहले घुस खाए त केपीले पनि भने जस्तो लागेन मलाई। सबभन्दा दुष्ट बोल्ने त केपी ओली नै थिए नेपालका, तिनले पनि बालेन शाहले घुस खाए भनेको हामीले सुनेनौँ। उनले त्यो सुनिता डङ्गोललाई जथाभावी उचालेर तथा नाम भन्न बक्न लगाए, घुम्न हिँडाए, सारा कुरा गरे होइन।
हो।
तर बालेन शाहले घुस खाए त कसैले पनि भने सुनिएन नि त। हो, यसरी नै बालेन शाहको जुन कार्यशैली हो त्यो कार्यशैलीले क्रमभङ्गता ल्यायो, भिन्नता हामीले देख्न पायौँ भने सकिहाल्यो नि कुरा।
उहाँले भन्नुभएको छ यो कुनै पार्टी विरुद्धको लडाइँ पनि होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, यो देशलाई निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो भन्नुभयो।
एकदम स्वागतयोग्य कुरा हो। त्यस्तो होस्, हाम्रो चाहिँ शुभकामना छ त्यसमा। त्यो भयो भने त्यसमा डिबेट गर्नुको कुनै अर्थ छैन। होस् त्यस्तो, चाहेको पनि त्यही हो। अहिलेसम्मको दिग्भ्रम के हो भने सबै व्यवस्थापन गर्ने राजनीतिले हो, त्यसलाई व्यवस्थापन गर्ने व्यवस्थापक भनेको चाहिँ राजनीतिज्ञ हो, विचार हो, सिद्धान्त हो, नेताको भिजन हो, दलको मिसन हो, त्याग हो, तपस्या हो, त्यसले मात्रै समाज बदलिन्छ भन्ने भयो अहिलेसम्मको बुझाइ त्यो हो। अब उनीहरूले कसरी समाज बदल्न चाहेका छन् त्यो हामी हेरौँ न त। हामी त्यो हेर्नको लागि उद्धत छौँ। उनीहरूले चाहिँ एउटै कुरा भनेको छ, विगतका मान्छेहरू गलत हुन्, हामीहरू सही छौँ, हामी जे गर्छौँ त्यही सही हो भन्ने नेरेटिभ्स उनीहरूले देखाउन खोजेको पाइन्छ हिजोसम्म रासोपाबाट हेर्दा। अब बालेन शाहबाट हेर्दाखेरि चाहिँ अलिकति वेट गर्नुपर्नेछ। यी भनेका अहिलेका कुराहरूले पनि
हो, उहाँले शिक्षालय कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने प्रयास हो, त्यसैले तपाईँहरूको चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ भन्नुभएको छ।
ठिक छ, अध्यादेश मार्फत भन्दा पनि अध्यादेशले ल्याउने इम्प्लिकेसन व्यवहारमा, सिद्धान्त त अध्यादेशको जुन प्रक्रिया छ त्यो आफैमा त सही त छैन, किनभने संसद छ त्यहाँ, ती विषयहरू त संसदमा चाहिँ विचार विमर्श गरिनुपर्छ। कुनै सङ्क्रमणकालीन यो अवस्थामा पनि होइन, अवस्था पनि होइन। जस्तो सङ्क्रमणकालमा महावीर पुनले नै भनिरहेछ, त्यति बेला उनले पनि अध्यादेश ल्याउन खोजेको, त्यसलाई जारी हुन नदिइसकेपछि उनले राजीनामा दिएको। त्यो बेला अध्यादेश ल्याएको भए वास्तवमा ल्याएको हुन्थ्यो, किन संसद थिएन। अब अहिले त संसद छ, हामीलाई फास्ट ट्र्याक चाहियो भन्दैमा हामी अध्यादेशको बाटो जान्छौँ त लोकतान्त्रिक हुँदैन। तर होइन, यसको चाहिँ आशय लोकतान्त्रिक मात्रै छ, जनजीवनलाई उकास्ने राम्रो गर्नेसँग मात्रै सम्बन्धित छ उनीहरूको भनाइ हो भनेदेखि पर्ख्यौँ न त बाबा।
उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोड्नु भएको छ डाक्टर साहब। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर गरेको होइन। चाहने हो भने आजकै दिनमा ठुला विद्यार्थी र कर्मचारी सङ्गठन बनाउन सकिन्छ, तर अर्को दलगत सङ्गठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ भन्नुभएको छ।
हो, अब त्यसलाई त प्रतीक्षा गर्नुपर्छ। हरेक कुरा नेगेटिभमै जानुपर्छ भन्ने चाहिँ छैन, किनभने यो भनाइको सार जे भए पनि उनीहरूको व्यवहार वास्तवमा यसलाई झस्काउने खालको नै थियो। कर्मचारी सङ्गठन, ट्रेड युनियन, मजदुर सङ्गठन, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, प्राध्यापक सङ्गठन यति आपराधिक दुष्प्रवृत्तिबाट उद्वेलित थिए, तिनीहरूलाई डन्डा लाउनु एकदमै जरुरी थियो।
हो।
र जसरी अहिले उनीहरूलाई डन्डा लाग्यो त्यो त्यसैको कुकर्मको बाई प्रोडक्ट हो। तर अब चाहियो वास्तवमा त्यो कुरा हो कि होइन त? त्यो हो भन्नको लागि त, त्यो व्यवहार गलत थियो भन्नको लागि त यहाँ सही व्यवहार चाहियो। अब हामी त्यसको प्रतीक्षामा छौँ। त्यसकारण 5 वर्ष हामीले यसलाई चाहिँ झेल्नुपर्छ भन्दैछु छु मैले। यसको चाहिँ श्रेय यिनीहरूलाई जाँदैन, अपश्रेय उनीहरूलाई जान्छ। मैले चुनावको बारेमा पनि भनेको छु, रासोपालाई जिताएको होइन, उनीहरूलाई हराएको मात्रै हो। बालेन शाहलाई जिताएको होइन, केशव स्थापितलाई हराएको मात्रै हो, किन उनीहरूको ज्यादती थियो। अहिले पनि उनीहरूले चाहिँ आफ्नो धर्मअनुसार कर्म गरेनन्। कम्युनिस्ट भने कम्युनिस्ट आचरण भएन। अलमोस्ट अहिले त साउथ एसियाबाट कम्युनिजम नै वाइप आउट भएको स्थिति छ। भारतको पछिल्लो निर्वाचन त्यसको एउटा दृष्टान्त हो, यहाँको कम्युनिस्टहरूको पराजय त्यसको एउटा दृष्टान्त हो। किनभने गुन्डागर्दी थियो त्यहाँ, जग्गा दलाली, केटी व्यापार, यौन छाडा यस्तो थियो नि त उनीहरूको। अब लोकतन्त्र भन्थे, शेरबहादुरको हरकत हेरौँ त, नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो बाबु मर्यो छोरालाई उम्मेदवार बनायो, त्यो कुनै लोकतन्त्र हुन्छ भने? अभ्यास त त्यही थियो नि त। यो त वास्तवमा आलोच्य थियो। हामीले यसलाई चाहिँ आलोचना गर्न खोज्यौँ, आफू नपाएको रोदन भनिदिए, त्यतिले मानेन, दुनियाँका स्वास्नी छोरीको हुर्मत लिएर हिँड्छ पनि भने। अब अहिले प्रचण्डका छोरीहरूको पटक पटक नाम आउन थालेन, यही चामलिङको घरमा पनि ल्याएर गङ्गादालको नाम जोडिदिए, किनभने उनीहरू यस प्रकार बदनाम छन् कि जे भन्दै पनि हुन्छ भन्ने स्थिति उनीहरूले नै आर्जन गरे नि त।
हो। हो। हो।
त्यसो भएको हुनाले हामीले चाहिँ सत्कर्म गर्नुपर्छ, आदर्श अनुसारको आचरण गर्नुपर्छ, जुन विचारको आफू विचारक भइन्छ त्यस्तो व्यवहार चाहिन्छ नि, होइन? तपाईँ चाहिँ कृष्ण मार्गी भन्ने जाँड रक्सी मासु खाएर हिँड्ने कहाँ मिल्यो र? बुद्ध मार्गी भन्ने घरद्वार गरेर हिँड्ने मिलेन नि। बुद्ध मार्गीले पहेँलो लुगा लगाइसकेपछि गृहस्थी गर्न पाइँदैन भन्ने छ, तर तपाईँ चाहिँ नक्कली व्यवहार गर्नुहुन्छ। अहिले एकजना भिक्षुको कुरा आइरहेछ नि, कति 9 अरब कि 10 अरबको सम्पत्तिको कुरा आइरहेछ। अर्को एकजना लिटिल बुद्ध भन्थे, भर्खर जेलबाट मुक्त भए, उनीमाथि पनि त्यस्तै आरोपहरू थिए, बलात्कारका आरोपहरू थिए।
हो।
हो, यो आचरण हामीबाट भयो क्या। पण्डितबाट यही भयो, भिक्षुबाट यही भयो, नेताबाट यही भयो, प्रहरीबाट यही भइगयो, न्यायाधीशहरूबाट यो भइदियो भयो। त्यसपछि मानिसले शङ्काको दृष्टिले हेरे र त्यो शङ्कालाई निवारण गर्न यो अहिलेको राजनीतिक परिवर्तन, चुनावी परिवर्तन आएको भन्ने मान्छेलाई लागिरहेको छ। त्यसको जगमा उभिएर बालेन शाहले यी कतिपय कुराहरू फ्याँकिराखेका छन्। अब यो अनुसारको व्यवहार भयो भने हिसाब मिल्यो, बराबर सिद्धियो कुरा। म चाहिँ त्यसलाई तीव्रताका साथ प्रतीक्षा गरेर हेरिराखेको छु कस्तो व्यवहार त्यहाँबाट आउँदो रहेछ। नेपाली जनताले त्यो अनुसारको सुशासन पायो भने सिद्धियो नि त, यो निजी कुरा थिएन।
डाक्टर साहब, अब प्रतिपक्षी दलहरूले चाहिँ विरोध गरिराखेका छन्। फेरि अब प्रतिपक्षमा पनि हर्क साम्पाङको अझ बढी चर्चा छ। उहाँले जे कुरामा पनि विरोधका लागि विरोध गर्दै हुनुहुन्छ कि उहाँको विरोध स्वाभाविक छ? डाक्टर साहब, उहाँ सुकुम्बासी बस्ती अवलोकन गर्न जानुभयो, त्यहाँ गएर उहाँले अब सुकुम्बासीहरूको अवस्थाको विषयमा र अब कसरी राखेको छ त भनेर होल्डिङ सेन्टरमा समेत गएर अवलोकन गर्नुभएको छ।
जान्छन्। त्यो एक त उहाँ प्रतिपक्ष पनि हुनुभयो होइन, त्यसपछि उनीहरू मात्रै होइन, बाबुराम जानुभयो, म गएँ, अरू कुलमान घिसिङ गइरहेछन्, जानु पाइँदैन र भने।
हो, कुलमान घिसिङ जानुभयो।
सस्तो राजनीति चाहिँ कसैले पनि गर्नु भएन, त्यो चाहिँ म फेरि भन्छु। गएकै कुरामा आपत्ति मान्नुपर्ने चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्दैन मलाई। अब जहाँसम्म हर्क साम्पाङ इत्यादि भन्ने कुरा छ, आफ्ना शैली छन् होइन। हर्क साम्पाङभन्दा त धेरै तुच्छ बोली त वैज्ञानिकले बोलेको सुन्छु म, फेरि यो आग्रहले पनि बिगार्दो रहेछ क्या। तर यिनीहरू जम्मै त्यही हर्क साम्पाङको पछाडि लागेका छन्, म बुझ्दिनँ। एउटै त हो नि, उनीहरूको लेभल एउटै हो, बोली एउटै हो, शैली एउटै हो, यो सबै मिलिरहेको छैन। मैले भनिरहेको छु, जति पनि अहिले प्रखर वक्ताको रूपमा समाजमा आएका छन् उनीहरूको समस्या भनेको चाहिँ शैली हो। त्यो शैली सुधारे भने सक्यो। अब जनता राष्ट्रिय पार्टी भएर आएको छ हर्क साम्पाङको पनि, यत्रा यत्रा पुराना दलहरू अस्तित्वमा लडिरहेछन्, राप्रपा जिरो भएर गइरहेछ भनेपछि जनताले परिवर्तन त चाहेको हो नि त।
हो,
त्यसको एउटा बिम्ब चाहिँ, त्यसको एउटा सानो अंश चाहिँ संस्कृति पार्टी हो।
श्रम संस्कृति पार्टी।
त्यसकारण शैलीमा म उनीहरूसँग दुर्गा प्रसाईको, हर्क साम्पाङको, यो वैज्ञानिकको शैलीमा म कहिले पनि सहमत छैन। वास्तवमा मलाई रवि लामिछानेको शैली पनि मन परेको छैन, तर उनीहरूको विषयमा त बोल्नु हुँदैन, झम्टिहाल्छन्। त्यस कारण यो शैलीगत समस्या हो। अब हुँदाहुँदै पनि जनता उनीहरूसँग आकर्षित भए हामीले रिस गरेर हुन्छ त? अब रवि लामिछाने थुन्चे गरेरै उनीहरूले काम तमाम गर्न खोजेका थिए, त्यसमा दलहरू सफल भएनन्, अब रिस गरेर हुन्छ त?
हो।
त्यसकारण यस्तै खालको उनीहरूले व्यवहार गरे भने सक्यो। व्यवहारको प्रतिक्रियामा छु म चाहिँ।
जहाँसम्म हर्क साम्पाङको शैली चाहिँ कस्तो छ डाक्टर साहब?
अनि उनको शैली मिल्दैन। अब उनी अब जस्तो अब त्यही घिच्रो लामो भएको सांसदको पनि हामीले कुरा गऱ्यौँ नि, कस्तो बोले त, मिलेन नि शैली, कति दुत्कारे त जनताले। अब हेडमास्टरलाई गेटमा आएर मलाई फुलको माला दिनुपर्छ भन्ने माग चाहिँ एउटा जाबो सांसदले, सांसद कसरी हुन्छ भने जमाना थाहा छ नि।
हो।
सांसदले पनि आफ्नो गरिमा स्थापित गरेपछि बल्ल सांसदको मर्यादा हुन्छ, त्यो कुरा म मान्छु। तर उनीहरू अहिले परीक्षामा छन्, उनीहरू चाहिँ हावाको झोक्काले हठात सांसद भइदिएका छन्, उनीहरूको राजनीतिक लगानी पनि छैन, उनीहरूको वैचारिक पनि आइरहेको छैन, एउटा प्रतिक्रियाको रूपमा उनीहरू निर्वाचित भएका छन्। यति कुरा हर्क साम्पाङको कुरा पनि यही हो, पुराना दलहरूको कुकर्मको कुणा कर्कट हो यो। त्यसकारण अब यति मैले भने होइन, अब आफ्नो शैलीबाट भने, अब यही कुरालाई चाहिँ हर्क साम्पाङले त्यो शैलीमा भन्छन्, सुनिल शर्माले त्यो शैलीमा भन्छन्, दुर्गा प्रसाईले त्यो शैलीमा भन्छन्, आफ्ना शैली हुन्। सार के हो त भन्दा जस्तो सुकुम्बासीमाथि जे व्यवहार भयो त्यसमा मेरो असहमति छ भन्न खोज्दैछन् हर्क साम्पाङ, त भन्न पाइँदैन त, आफ्नो शैलीबाट भने।
हो।
अब वैज्ञानिकले त्यही कुरा भन्दा भनेको भने हुने, गु खुवाउने, त्यसको दिमागमा गु भरिएको भने के हो, महान कुरा हो त त्यो। वैज्ञानिकले भन्दा चाहिँ सबै कुरा हुने, हर्क साम्पाङले चाहिँ भने नहुने भन्ने त होइन होला। त्यसको हामीले सार मात्रै बुझ्नुपर्छ, त्यसको रूप बुझेर हुँदैन। रूप त मिलेन नि, वैज्ञानिकको पनि रूप मिलेन, हर्क साम्पाङको पनि रूप मिलेन।
हो।
सार के हो भने साथीहरूको जुन भनाइ छ त्यो भनाइमा म सहमत छैन, किनभने तिनीहरूको दिमाग चाहिँ विकृत छ भनेको त्यही न हो वैज्ञानिकले, तर गु भन्ने शब्द पारिदिए।
हो।
कुनै अर्कोले चाहिँ महिनावारीको टालो भनिदिएको छ, त्यसको सार के हो भने हर्क साम्पाङ यति फोहोरी बोल्छन्, त्यसलाई फोहोरले नै निषेध गर्नुपर्छ भन्ने त्यसको सार हो, तर त्यो शब्दावली मिलेन नि। महिनावारीको टालो भनेको त ड्यान्सर हो नि। त्यस कारणले यो शाब्दिकतामा अलिकति हामी अल्मलिएका छौँ। त्यसको सार चाहिँ हामीहरू अलिकति शिष्ट हौँ, संयम हौँ भन्ने हो, रूप चाहिँ अलिकति मिलिरहेको छैन। त्यसलाई मैले शैली भनेको छु। हामीले त्यसलाई सुधार्यौँ भने मिल्दै जान्छ बिस्तारै।
अब पुस्तकको विषयमा पनि चर्चा भइरहेको छ डाक्टर साहब। अहिले हर्क साम्पाङको यो हर्कवाद भन्ने पुस्तक ल्याउने समय भइसकेको हो र अथवा उनले त्यो खालको काम गरिसकेर यो पुस्तकको औचित्य के भन्ने कुरा उठिरहेको छ। डाक्टर साहब पनि जानुभएको थियो विमोचनमा।
त्यो होइन, म गएको थिएँ, त्यो होइन, तर होइन भन्दैमा प्रयासै गर्न पाइँदैन त, होइन त्यो म पनि होइन नै भन्छु। मैले त्यहीँ गएर बेला भएको छैन, विचार गर्नुपर्छ भनेकै छु मैले। तर यहाँ एकदम हर्क साम्पाङ भन्ने बित्तिकै नामै आउनु हुँदैन, हर्क साम्पाङको विचारै आउनु पर्दैन भन्नेमा डिबेट गयो। सत्य के हो भने त्यो किताब कमैले पढाएको छ, त्यो किताब पढ्ने बित्तिकै यही प्रश्नमा त्यहाँ के के सामग्री छन् भन्ने कुरा च्याङ्ग भइहाल्छ। त्यो पढ्दै नपढिकन हर्क साम्पाङको नामै देख्ने बित्तिकै दुध काट्नुपर्छ भन्ने छ र त्यो त हर्क साम्पाङकै शैली भइहाल्यो नि। हर्क साम्पाङको शैली भएन भन्ने, अनि हर्क साम्पाङकै शैलीमा आउने मिल्यो त। त्यसकारण यसरी चाहिँ सस्तो मस्तो टिका टिप्पणी गर्नु हुँदैन। हर्कवाद मैले त्यहीँ भनेको थिएँ, हर्कवादको त के कुरा गर्छौ भाइ हो, प्रचण्ड पथ फिर्ता गरियो, होचिमिन्हवाद फिर्ता गरियो, माओवाद फिर्ता गरियो, देङ स्याओपिङको विचारधारै बनेन, हर्क विचारधारा कसरी बन्छ भनेको छु मैले नै भनेको छु त्यहाँ। त कमसेकम यति विचार सुन्ने धैर्यता त श्रम संस्कृति पार्टीसँग रहेछ नि त, जो सुरेन्द्र केसीको छाया पनि मन पर्दैन थियो। यो आफैमा एउटा परिवर्तनको द्योतक हो नि, होइन? यसरी हेर्नु पर्यो चिजलाई।
डाक्टर साहब, अब कुलमान घिसिङ र हर्क साम्पाङ बीच चाहिँ एकताको प्रस्तावको कुरा आइरहेको छ। हर्क साम्पाङले एकताको प्रस्ताव ल्याउनु भएको छ, छलफलमा छौँ भनेर कुलमान घिसिङ भन्दै हुनुहुन्छ।
ठिक छ, पार्टीहरूको बिचमा एकता हुनुपर्छ, विभाजन हुनुहुन्न, मेलमिलाप हुनुपर्छ भन्ने मेरो पुरानै अडन हो। त्यो भयो भने मलाई प्रसन्नता नै हुन्छ। दलहरू मिलुन्, दलहरू फुटेको भन्दा जुटेकै राम्रो। मेरो शुभकामना छ साथीहरू, मिलेर गर। अब कुलमानकै कुरा गरौँ न, कुलमानभन्दा अर्को मान्छेको नेपालमा नामै आउँदैन थियो।
हो पहिला
अब उहाँकै शैलीले गर्दाखेरि अब ढोका ढकढ्याउने हिजै हर्क साम्पाङ पुग्नु भएको होइन कुलमान कहाँ, अब मन्त्रीको रना लाग्यो, उहाँले त्यो आवश्यकता देख्नु भएन।
हो।
अब अहिले सडकमा आउनुभयो, उहाँले त्यो आवश्यकता देख्नुभयो। नेपालका दलहरूको चरित्र त यही हो, तैपनि फुटेको भन्दा जुटेकै राम्रो। मेरो शुभकामना छ साथीहरू, मिलेर गर।
डाक्टर साहब, कुलमान घिसिङले बाटो बिराएर यो अवस्था भएको त होला नि। उहाँ अब रासोपासँगै त्यत्रो छलफलमा रहनुभयो, 13 दिनसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीमै रहनुभयो, फेरि उहाँ त्यहाँबाट बाहिरिनु भयो। कुलमान घिसिङको राजनीतिक यात्रालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? उहाँ चर्चा धेरै पाउनुभयो तर राजनीतिक रूपमा असफल हुनुभयो नि।
अब त्यस्तो हुन्छ, अब सबै अभ्यासहरू सफलै हुन्छन् भन्ने छैन। अब कुलमानको हकमा एउटा राष्ट्रसेवकको रूपमा उहाँले आफूलाई स्थापित गरिसकेको सन्दर्भ थियो। त्यो शक्तिलाई राजनीतिमा रूपान्तरण गर्ने क्रममा अपनाउनु पर्ने सावधानीमा उहाँ चुकेपछि उहाँ त्यसरी असफल जस्तो देखिनु भएको हो। तर उहाँलाई हामीले मैले देख्दा दुध काट्नु राम्रो छैन। वास्तवमा एकपटक नेपाललाई उज्यालो दिनुभएको, जीवनको एउटा सम्भावनालाई वास्तवमा उहाँले सिद्ध गर्नुभएको हो। तर त्यसले उहाँमा महत्त्वाकांक्षा जागो कि अब राजनीतिले उहाँलाई हौसायो कि त्यो म भन्न सक्दिनँ। त्यस्तो भन्दैमा उहाँ सकिनुभयो भन्ने निष्कर्ष गलत हो। अब घोडा चढ्ने त लडिहाल्छ नि त, उठ्ने कि नउठ्ने मुख्य कुरा यो हो। अब उहाँ उठ्न खोज्दै हुनुहुन्छ भने नेपाली समाजले पनि आफूलाई मूल्याङ्कन गरे हुन्छ। राजु पाण्डेको योगदान कति, कुलमानको योगदान कति, आफूलाई हेरे हुन्छ नि त। हामीले के गर्यौँ के गरेनौँ भन्ने कुरा पनि त हेरे। खालि कुलमानलाई नै मात्रै लक्ष्य बनाउनुपर्छ भन्ने के छ र? म चाहिँ तटस्थ भावबाट हेर्छु। कुलमानले एकचोटि स्वयंलाई चुकाउनु भएको कुरा सत्य हो। अब मन्त्री हुन पुग्नुभयो, बाहिरिनुभयो, अपरिपक्वता देखियो नि त, होइन? जस्तो ओम अर्याल पनि जानुभयो, त्यसपछि के कारणले राष्ट्रिय सभाको सोचाइ आयो, भएन, केही पनि विवाद छैन नि त, आफ्नो ठाउँमा फर्किनु भयो, सक्यो। अब कुलमानको एउटा यो शैली देखियो, ओम अर्यालको त्यो शैली देखियो। अब सुशीला आमा के गर्ने हुन्, उनका हरकतहरूको पनि दण्ड भोगाई भइ नै रहेछ, त्यस्तो त भइ नै रहन्छ नि त। त्यसलाई त्यही रूपमा बुझ्नु राम्रो हुन्छ। कसैलाई पनि देवत्वकरण गर्नु उचित छैन। नेपालीहरू सामान्यतया बैगुनी हुन्छन्, भन्दैमा हामीले सुध्रिन पाउँदैनौँ भन्ने चाहिँ होइन।
लड्दै पढ्दै जीवन चलाउने हो, राम्रा कुरालाई आत्मसात गर्ने हो, नराम्रा कुरालाई बिर्सिने हो। जसरी कुलमानले गरेको काम उज्यालो छ, त्यसरी कुलमानको भविष्य पनि उज्यालै देख्छु म चाहिँ। एकचोटि लड्दैमा सक्यो भनिदिनु राम्रो हुँदैन।
डाक्टर साहब, अब सुकुम्बासी व्यवस्थापनको विषयमा अब ठाउँ ठाउँमा गएर होल्डिङ सेन्टरमा निरीक्षण पनि भइराखेको छ, सरकारले पनि निरीक्षण गर्ने, सांसदहरू पनि गएर निरीक्षण गरिराखेका छन्, तर अर्कोतिर सुकुम्बासीहरू आन्दोलित भइरहेका छन्। डाक्टर साहब, देशभरको सुकुम्बासी बस्ती अब व्यवस्थापन गर्ने भयो राज्यले भनेर धेरै सुकुम्बासीहरू सडकमा आएका छन्। स्कुल ड्रेसमा विद्यार्थीहरू, साना नानी बाबुहरूलाई पनि आन्दोलनमा उतारिएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब आन्दोलन स्कुल नानी बाबुलाई नै उतारेर आजको परिवर्तन त्यो त यिनीहरूले नै सिकाएको हो नि त। अब सुरक्षा संयन्त्रले शक्ति प्रयोग गर्नु हुँदैन भन्ने सन्देश छ अहिलेको। गोली त कल्पनै गर्नु हुँदैन। अब हामी हेरौँ न, अब त्यो बिना कसरी चाहिँ राज्य व्यवस्थापन गर्न सकिँदो रहेछ, त्यो चाहिँ चुनौती छ। होइन भने अब बच्चाहरूलाई प्रदर्शन गर्ने, राजनीतिक फाइदामा उनीहरूलाई सडकमा उतार्ने कुरा त अहिलेको सरकारको मेरुदण्ड नै हो।
अब ऐलानी जग्गा समेतमा अब डोजर चल्ने भन्ने डर चाहिँ आम मानिसहरूलाई भएको देखिन्छ डाक्टर साहब। अब के होला, धेरै मानिसहरूको त ऐलानी जग्गा रहेछ नेपालभरि हेर्ने हो भने अब काठमाडौँमै त्यो छ भन्ने कुरा आइराखेको छ। ऐलानी जग्गामै डोजर चल्यो भने त देशको धेरै चाहिँ संरचनाहरू ध्वस्त हुन्छन्, भत्किन्छन् भन्ने कुरा छ। डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो त गैर कानुनी काम त कसैले पनि गर्न पाउँदैन। सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा जमिन व्यक्तिगत हुन सक्दैन। त्यसमा त बट्टी लाउनुकै केही अर्थ छैन। त्यो उनीहरूले गरेको गलत कर्म हो। राज्यले त्यसलाई चाहिँ अहिलेको परिवेश पनि त्यहीँबाट उत्पन्न भएको छ। दलहरूले त्यस्तो नगरिदिएका हुन्थे भने अहिलेको राजनीतिक परिवेश बन्ने नै थिएन। अब अहिले कति हद भएको रहेछ भन्ने कुरा त नाङ्गो भयो नि त। 7 तलेसम्म घर बनेका रहेछन् सार्वजनिकमा।
हो।
सुशीला कार्कीकै 3 आना जग्गा मिचिएको भन्ने छ। यो हदमा उनीहरूले बेइमान गरेका छन्। अब यो ठिकै हो त कसरी भन्न सकिन्छ र? तर सुशीला कार्कीलाई यसो भने त रिस उठिहाल्छ। अब कोही रिसाउँछ भन्दैमा सत्य कुरा नभन्ने त, तर यिनीहरू सुन्न तयार छैनन्। तर हामी भन्छौँ, सत्य कुरा चाहिँ भन्छौँ। कसै नाममा, सुकुम्बासीको नाममा, पीडितको नाममा, जनताको अधिकार हुन्छ भन्ने नाममा सार्वजनिक सम्पत्ति र जग्गा जमिन चाहिँ थिचोमिचो अतिक्रमण गर्न पाइँदैन, खोला नाला मास्न पाइँदैन, जीवजन्तु मार्न पाइँदैन, पर्यावरण बिगार्न पाइँदैन। किनभने त्यो सिङ्गो मानव सभ्यताको भाग्य र भविष्य हो नि त। त्यसमाथि त हस्तक्षेप गर्नै पाइँदैन। त्यसकारण यस्तो कुरामा अगरमगर हुँदैन। ती चिजहरू अब पुनर्व्यवस्थित हुनुपर्छ। यहाँ त खोलामाथि समेत सडक, कपनको कुरा त्यही हो नि त। खोलामाथि सडक बनाइदिएको छ यिनीहरूले, त्यो कहाँ गर्न पाइन्छ र? खोला किनारामा पान्तले घर बनाइएको छ, त्यो कहाँ गर्न पाइयो र? ढल लगेर नदीमा मिसाइएको छ, त्यो कहाँ गर्न पाइयो र? कति अपराध भएको छ हामीबाट। ल हेर्नु त, काठमाडौँ उपत्यकाका सबै नदीहरू ढल्छन्, जीवजन्तुले के खान्छ त त्यहाँ? त्यस्तो कर्म पनि गर्ने हो, ठाडै अपराध हो नि त्यो, मानवता विरुद्धको, मतलब यो जीव जगत विरुद्धको अपराध हो त्यो, त्यो गर्नै पाइँदैन। ल सम्झ्यौँ त, स्यालले, कुकुरले, छाडा छोडेका गाई बस्तुले के खाँदा हुन् भन्नु त? ल यो धरती हाम्रो मात्रै हो? चराचुरुङ्गीहरू बस्ने रुख बिरुवाहरू खोइ? संसारको सबभन्दा प्रदूषित सहर भइसक्यो काठमाडौँ।
हो।
त्यो नारायणहिटी दरबार भएको क्षेत्रमा जानुहोस् त चराचुरुङ्गीको आवाज कसरी आउँछ? उनीहरूलाई पनि गुण, उनीहरूलाई पनि घर त चाहिँदो रहेछ नि त। यस्तो खालको अपराध हामीले गरेका छ। डाँडा काँडा सबै सकिसके, पाथिभरामा, चन्द्रगिरीमा, अन्यत्र 3 मिनटको बाटो। म अस्ति त्यो उता कालेनचोक भन्ने के अरे त्यो दोलखामा पऱ्यो, कालेनचोक भन्ने के अरे त्यो डाँडामा जम्मा 3 मिनटको छ एउटा त्यो केबल कार हालिदिएछ। अब ऊ मनोकामनामा केबल कार हाले, पाथिभरामा त्यो काम भएको भइछ।
विवादहरू त्यसले गर्दा अलिकति जस्तो त्यसो भन्दा उहाँ केदारमा इत्यादिमा पनि त त्यो केबल कार हाल्न सक्दैन थियो इन्डियाले, पुरै चाहिँ पैदल अलिकति दुःख पनि गर्नुपर्छ भन्ने छ नि त तीर्थयात्रीहरूले। यो मूल्यको कुरा हो, कस्तो मूल्य निर्माण गर्ने भन्ने कुरा पनि हो। यो विचार गर्नु पऱ्यो एकचोटि, नयाँ सरकारले पनि विचार गर्नु पऱ्यो यसमा, यो कस्तो हो के हो भनेर।
डाक्टर साहब, अब सम्पत्ति शुद्धिकरण विभागले चाहिँ बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको घरमा र उहाँको कार्यालयमा छापा मारेको विषय चर्चामा छ। नेपाली काङ्ग्रेसले इन्द्रबहादुर बानियामाथि अलि बढी नै भएको र निष्पक्ष छानबिन गर्न चाहिँ बरु गरे हुन्छ, तर यो अलिक शैली भएन भन्ने विषय उठिराखेको छ। इन्द्र बानियाले पनि यसको प्रतिकार गर्नुभएको छ।
अब शैली मेरो विचारमा यो नयाँ शैली हो, नयाँ शैली अलिकति कष्टकर चाहिँ लाग्छ, तर यिनीहरूले ज्यादती चाहिँ गरेका थिए। अब मन्त्रीलाई मुख्यमन्त्रीलाई कारवाही नै हुँदैन, हामीले जे गरे पनि हुन्छ भन्ने थियो। अब चन्द्र बानियाकै कुरा गर्दाखेरि पनि ठेक्कापट्टाको पैसाबाट भाउजूलाई पोसेर नै उनी त्यहाँसम्म पुगेका होला जस्तो लाग्छ, किन सबै ठेकेदारहरू यिनीहरू भ्रष्टहरू बेइमानहरूको हातमा राजनीति गएको थियो, हामी त्यो देखिरहेको छौँ नि। अब त्यो विक्रम पाण्डे जेलमै छन्, यिनको कुरा यही छ, अर्को ठेकेदार कोही पनि त अब सबै अब साहु महाजनहरू जम्मै अब अहिले चाहिँ हिरासतमै पुगिरहेको स्थिति छ, सबैको स्थिति यो भनेपछि हिजो यिनीहरूले मिनबहादुरलाई मात्रै लखेट्थे, व्यावसायिक व्यक्तिहरूले चाहिँ आतङ्कित हुनु राम्रो होइन भन्ने घुमाएर हाम्रो पनि आवाज थियो, गिरिबन्धु गिरिबन्धु भने त्यसलाई पनि विवादमा पारे।
गोल्छासम्म तानेर गोल्छा।
काहीँ न काहीँ चाहिँ समस्या छ। जस्तो हामी भारतमा देख्छौँ नि, भारतमा पनि अधिकांश मुख्यमन्त्रीहरू प्रताडित हुने, जेलमा जाने इत्यादि, तर त्यहाँको एउटा त्यो जुन केजरीवालको पछिल्लो दृष्टान्त आयो त्यो चाहिँ नितान्त कोपमा पारेको भन्ने कुरा आइरहेछ अहिले, होइन। अब ममता ब्यानर्जीको नियतिको हामीले कुरा देखिरहेका छौँ, अत्यन्त उद्दण्ड शासन उनको भन्ने छ, होइन। खुल्लम खुल्ला चेलीबेटीमाथि चाहिँ हातपाई बलात्कार यस्तो हुने, मारिने, त्यतिले नपुगेर हस्पिटल जस्तो संस्थामा डाक्टरले बलात्कृत हुनुपर्ने भनेपछि त्योभन्दा खतरनाक के हुनसक्छ त? त्यस कारणले विधिको शासन पारदर्शी, राज्यका संयन्त्रहरू स्वचालित, प्रहरी प्रशासन न्यायालय त्यो स्वचालित हुनु पर्यो क्या, तिनीहरूले आफ्नै हैसियतमा काम गर्न पाउनु पर्यो। यहाँ चाहिँ सबभन्दा पहिला प्रहरीलाई आफ्नो हातमा लिन्छन्, आफ्नो अनुकूलको आइजी बनाउँछन्, सचिवहरू बनाउँछन्। यो दुष्कर्म त थियो नि त यहाँ। त्यसकारण मलाई चाहिँ कता कता खिन्नता चाहिँ भएको छैन, तर अब संवैधानिक व्यवस्था छ, ज्यादती चाहिँ काहीँ पनि गर्नु भएन, प्रताडित कोही पनि हुनु भएन, छिटो न्याय हुनु पर्यो। तर म मुख्यमन्त्री हुँ अनि मलाई भन्ने कुरा चाहिँ स्वीकार्य छैन लोकतन्त्रमा। कसैमाथि पनि अन्याय चाहिँ हुनु भएन। त्यसो त मलाई रिस उठ्यो, मलाई नै लगेर थुनिदियो, एक हप्तापछि होइन रहेछ भनिदियो भने त म माथि त अपूर्णीय क्षति पनि, यो चाहिँ गर्नु हुँदैन। त्यो शैली चाहिँ देखिएको छ अहिले, होइन। जस्तो अब त्यही खड्का, के खड्का थियो सङ्घसभाको, दीपक खड्कामाथि त्यही भयो, केपी ओलीमाथि त्यही भयो, रमेश लेखकमाथि त्यही भयो।
दीपक खड्का।
बेकारमा उनीहरूलाई चाहिँ थुनचेक गर्ने अनि हुर्मत लिने कुरा मात्रै भयो नि त। यो चाहिँ मैले देख्दा अनुचित हो। तर शक्तिको दुरुपयोग, ज्यादती, अनधिकृत हस्तक्षेप त्यो त स्वीकार्य छैन नि त। एकदम स्वचालित हुनु पऱ्यो विधिको शासन चाहिँ, विधि पुर्याएर व्यक्तिको डिग्निटीमा चाहिँ आँच नआउने गरी, ह्युमेन डिग्निटीमाथि आँच नआउने गरी, दुनियाँले देख्ने गरी कसले के सही गरेको कसले के गलत गरेको, सोसियल अडिटिङ अनुसारको पोलिटिकल अडिटिङ हुनु पर्यो, भ्यालु एड हुनु पर्यो डेमोक्रेसीमा।
विधि पुऱ्याएर गर्नुपर्छ सर।
मेरो चाहिँ त्यसमा चासो चिन्ता हो। अब अहिले पनि पदको लागि फलानाको लागि भनिरहेछन् यी कमैयाहरू, मेरो उनीहरूसँग गम्भीर भिन्न मत छ, मेरो त्यसमा लडाइँ होइन।
हो हजुर। डाक्टर साहब, सङ्घको चाहिँ मन्त्रालयको सङ्ख्या घटाउने कुरा पनि आइरहेको छ नि। यो त्यसो त संहितामाथि नै प्रश्न उठिराखेको छ, संहिता प्रदेश संरचना त खारेजै गर्नुपर्छ भन्ने विषय पनि उठिराखेको छ।
खारेज गर्नु त्यसलाई स्थगन गर्नुपर्छ, किनभने खारेज भन्ने बित्तिकै तीव्र प्रतिक्रिया उत्पन्न हुन्छ, त्यसलाई स्थगन गर्ने। अब अहिले
मन्त्रालयको सङ्ख्या घटाएर पनि यो
ठिकै छ, त्यसलाई पुनर्संरचना गर्ने हो। सङ्घीयता स्थगन गर्ने भने सङ्ख्या मन्त्रीहरूको मन्त्रालयको घटाउनु उचित हुँदैन। सङ्घ व्यवस्था कायमै रहने हो भनेदेखि त्यसलाई पुनर्संरचना गर्नुपर्छ र घटाए पनि हुन्छ। राजदूतावासहरू पनि घटाउनुपर्छ, विश्वविद्यालयहरू पनि घटाउनुपर्छ होइन। र क्षेत्रगत विश्वविद्यालयहरू हुनुपर्छ। पूर्वाञ्चल एउटा विश्वविद्यालय हुनुपर्छ, काठमाडौँमा केन्द्रीय विश्वविद्यालय हुनुपर्छ, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल गरेर एउटा निजी क्षेत्रको विश्वविद्यालय हुनुपर्छ। त्यसले निजी क्षेत्रका सबै क्याम्पसहरूलाई कन्ट्रोल गर्ने, केन्द्रीय क्याम्पस त्रिभुवन विश्वविद्यालयले, केन्द्रीय युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयले कन्ट्रोल गर्ने, अनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्रादेशिक संरचनाहरू चाहिँ प्रादेशिक विश्वविद्यालयहरूलाई दिने। सङ्घीयता स्थगन गर्ने बित्तिकै अरब होइन खरबको बचत हुन्छ हामीलाई, त्यो विकास निर्माणमा शिक्षा स्वास्थ्यमा चाहिँ विनियोजित गरिदिने, यो विधिमा जाने र विकास निर्माणको जुन मोडल छ त्यसलाई पनि पुनर्विचार गर्ने। यी कुराहरू पनि अहिलेको सरकारले अहिलेको जुन हस्तक्षेपको सँगसँगै गर्नुपर्छ क्या। अध्यादेश इत्यादि मात्रै भनेर हुँदैन, अध्यादेश यस्तो कुरामा समर्पित हुनु पर्यो। त्यो भयो भने बल्ल सेवाग्राहीले चाहिँ लाभांश पाउँछन् र अध्यादेश लगायतको नयाँ परिपाटीलाई उनीहरूले चाहिँ ओनरसिपमा लिन्छन् र एउटा परिपाटी बन्छ, बस्छ। हो त्यो विधिमा गइदियो भने त्यो मैले देख्दा राम्रो हुन्छ। अब उनीहरू नीतिगत तरिकाले सोध्छन्, प्रतिशोधबाट सोध्छन्। अब कसैको एउटा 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 योजनामा यो कुरा भएको हो के हो, अब त्यो त प्रष्ट छैन नि त। यो विधिबाट गयो भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ लाभदायक हुन्छ र लाभांश सरकारवालाले पाउँछ, देशले पाउँछ, जनताले पाउँछ र हामी एउटा दिगो बाटोतिर जान्छौँ। होइन भने त खालि एउटा उसले उसलाई उसले उसलाई छिर्के लाउने कुरा मात्रै हुन्छ। एक थरी हाँस्छन्, एक थरी रुन्छन्, किनभने कहिले दिन हुन्छ कहिले रात हुन्छ। यो ममता केजरीवालदेखि ममता ब्यानर्जीसम्म आइपुग्दाको एउटा अन्तराल नेपालसम्म पनि आइपुग्यो। उहाँ तमिलनाडुमा एउटा हिरोले बजाइदियो फेरि, जेलेन्स्की जेलेन्स्की भन्थे, हेलन जेलेन्स्की एउटा चाहिँ यो हास्य कलाकार भन्थे।
हो हो।
अब हाम्रो हास्य कलाकार चाहिँ ए यहाँ चाहिँ क्रिकेट मैदान बनाउने, क्रिकेट मैदान बनाउने भन्थ्यो, सारा छाती पिट्थ्यो, रुन्थ्यो, कराउँथ्यो। वास्तवमा त्यो पनि एउटा कलाकारिता नै रहेछ। किशोर नेपालले जोकरले पनि क्रिकेट मैदान बनाउने हो र त्यही बेला भनेको थिए किशोर नेपाललाई नै लखेटे। अहिले त्यो कुरा त सिद्ध भयो, पोको पारेर अमेरिका जानु रहेछ त्यो लटुवाला फेरि। अब यस्तै त हो हाम्रो त, यो चाहिँ राम्रो कायदा होइन, यसले चाहिँ हामीलाई परिपाटी दिँदैन। This is bad. यो कुरालाई चाहिँ हामीले समयमै रोक्नुपर्छ।
हजुर डाक्टर साहब, नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दाको प्रमाण मिसिल झिकाउन आदेश भएको छ। अब ठुलै माछा जालमा पर्ने सम्भावना बढ्यो।
अनि जोसुकै जालमा जाओस् तर त्यसको फोरफारक हुनुपर्छ। माओवादी हुँ भनेको छ, माओवादी पीडित हुँ भनेको छ, आफै माओवादी छ, पीडित भएर अमेरिका पुगेको छ। नेपाली छ, भुटानी हुँ भनेको छ, सुविधा लिएर चाहिँ नर्वे पुगेको छ। यो त भएको छ। अब तर जेलमा चाहिँ टोपबहादुर रायमाझी पुगेका छन्। टोपबहादुर त त्यो मतियारी गर्ने मान्छे मात्रै हो होइन, ऊ त एउटा बिचौलिया मात्रै हो नि टोपबहादुर त। मन्त्री जस्तो व्यक्ति बिचौलिया हुनु चाहिँ दुःख लाग्दो कुरा हो। तर निर्णयकर्ता त कि त गृह हुन्छ, कि त गृहमन्त्री हुन्छ, कि त प्रधानमन्त्री हुन्छ। त्यसकारण यी ठुला माछाहरू यो मुलुकलाई ठुलो दुर्नाम गर्ने प्रवृत्ति हो। यिनीहरू दुरुत्साहित हुनैपर्छ, कारबाहीको दायरामा आउनैपर्छ। जो दोषी हो ऊ दण्डित हुनुपर्छ, निर्दोषले उन्मुक्ति पाउनुपर्छ। यसमा कुनै अगरमगर हुँदैन, यो हुनैपर्छ, हुनु
देउवा दम्पतिको त गुमनामै भयो नि डाक्टर साहब।
होइन। अब यो दुःख लाग्दो कुरा हो, त्यो आफ्नो कर्मको त्यो नतिजा हो होइन। जसले चाहिँ आफ्नो पदीय हैसियतलाई दुरुपयोग गरेर स्वास्नीलाईसम्म मन्त्री बनाउन पुग्यो, ए टिकट दिने, समानुपातिकै हुर्मतले यिनीहरू यस्ता बेइमानलाई त जत्रै कारवाही गरे पनि त्यो कम हुन्छ। तर उनीहरू निर्लज्ज हुन्, उनीहरू भागेर वनवास गएर चाहिँ जित्न खोजिरहेछन् र यो सबै एआईले गरेको, हामीले केही पनि गल्ती गरेका छैनौँ भनिरहेछन्। यस्ताको त जति नै हुर्मत लिए पनि त्यो कम हुन्छ। तर अब ओह्रालो लागेको मृगलाई के खेद्ने, बिपीले पनि त्यो बेला भनेको थिए पञ्चायत मरेको घोडा हो, मरेको घोडालाई चाबुक हान्नु कुनै बहादुरी होइन भन्थे। देउपाहरू मरेको घोडा हुन्, के चाबुक हानिनन् गरिबहरू जो आफै वनवास भए, त्यस्ताको के कुरा गर्ने बाबु, अलिक कुनै आनन्दित कुरा गरौँ न।
प्रचण्ड ओलीको राजनीतिक भविष्य अब के छ डाक्टर साहब? अब ओली त अझै पनि उहाँ भेटघाटलाई अगाडि बढाउने, अब आज पनि चाहिँ प्रदेशका विभिन्न चाहिँ नेताहरूसँग भेटघाट गर्ने भन्दै हुनुहुन्छ गुन्डुमा,
अब जेसुकै गरून् त्यो उनीहरूको कुरा हो। मेरो सुझाव मान्छन् भने उनीहरूले राजनीतिबाट सन्यास लिनुपर्छ। उनीहरू असफल भइसके।
प्रचण्डले पनि ओलीले पनि।
कसैले पनि पुरानो नेतृत्वले सबैले चाहिँ सन्यास लिनुपर्छ, किनभने उनीहरू असफल सिद्ध भइसके नि। उनीहरूको कुकर्मको फल आज देशले भोग्यो नि। देश त धेरै वर्ष पछाडि गएको नि। सिंहदरबार जल्नु भनेको, पार्लियामेन्ट हाउस अदालत जल्नु भनेको ठ्याल ख्याल ठ्याल हो र यो सब यिनीहरूको कारणले भयो नि त। जलाउने यिनीहरू हुन् होइन। आजबाट रामकृष्ण ढकालको नाम पनि आइरहेछ होइन।
हो,
यिनीहरू हुन् जलाउने त
रामकृष्ण ढकालले रवि लामिछानेलाई आफ्नो गाडीमा लिएर गएको विषय।
होइन, आइरहेछ। कारण यिनीहरू हुन्, जलाउने यिनीहरू हुन्, कारण यिनीहरू हुन्
सुदूरपश्चिमका एमाले प्रदेश सांसदसँग गुन्डुमा एमाले अध्यक्षले संवाद गर्ने तीन एजेन्डामा छलफल, अझै पनि यस्ता समाचार आइरहेका छन् डाक्टर साहब।
होइन। गरौँ न, उनीहरूको धन्दा हो, धन्दावारले आफ्नो धन्दा गरि नै हाल्छ। हामी पनि दैनिक साक्षात्कार गर्छौँ। कुनै अर्काले दैनिक किन भन्दो हो, सुरेन्द्र केसी मात्रै कति बोलेको भन्ने कमैयाहरू म अहिले पनि बजारमा देखिरहेको छु। त्यो साधारण कुरा हो, उनीहरूको आफ्नो धन्दा हो, गरिरहन्, केही भन्नु छैन। मुख्य कुरा त्यहाँबाट हामीलाई नाफा के भयो, घाटा के भयो, हामीलाई भन्नाले देश र जनतालाई। देश र जनताको पक्षमा हो भने त्यो उनीहरूको कर्म हो, गरिरहन्। देश र जनताको विरुद्धमा हो भनेदेखि त्यो सरकारले निगरानी गर्छ। अब लोकतन्त्रमा आवागमन, भेटघाट, आदान प्रदान, भेला हुने, अभिव्यक्ति दिने कुरालाई किन हामीले विषय बनाउने, त्यो कुनै विषय होइन।
डाक्टर साहब, अब लिपुलेकमा नेपाल सरकारको अडान अथवा बालेनको अडान कायमै छ। छिमेकीलाई बालेन सरकारको सन्देश, देश सानो ठुलो हुनसक्छ, राष्ट्रियता र स्वाभिमान सानो ठुलो हुँदैन भन्ने विषय अहिले उठिराखेको छ। अब स्ट्यान्ड हाम्रो चाहिँ कायमै छ भन्ने नेपाल सरकारको पनि कुरा आयो डाक्टर साहब, अब कसरी समाधान होला यो विषय चाहिँ?
खोइ अब हिजो त प्रेस नोट पठाएको कुरा मलाई पत्रकारहरूले सोध्थे, त्यो कुराको आधिकारिकता मलाई चाहिन्छ भन्थे। आज राति मैले त्यो कुरा खालि पब्लिक खपतको लागि मात्रै हो, वास्तविक होइन भन्ने सुने। अब मलाई चाहिँ आधिकारिकता चाहियो। म हाम्रो देशको सिमाना, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको राष्ट्रियताको पक्षमा अविचल छु, तर राजनीतिले मेरो त्यो विश्वास र आस्थालाई पटक पटक घात गरिआएको छ। अब यस पटककाले के गर्छन्, यो स्टन्ट मात्रै हो कि वास्तवमा उनीहरूको मैले भनेको कुराप्रति समान रूपमा प्रतिबद्धता छ, त्यो चाहिँ व्यवहारमा हामीले हेर्ने कुरा हुन्छ। जहाँसम्म लिपुलेख इत्यादिको कुरा छ, यो चाहिँ इतिहासको विरासत हो भनेको छु। इतिहासदेखि नै हुँदै आएको कमजोरी फेरि एकपल्ट सायद नयाँ सरकार आयो भनेर पनि यो छचल्किएको होला, तर यो इतिहासको विरासत हो। यसलाई कूटनीतिक माध्यमबाट चाहिँ सम्बोधन गर्नुपर्छ, कराएर केही पनि हुँदैन।
डाक्टर साहब, अब सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्न सक्ला कि नसक्ला भन्ने एउटा विषय छ भने अर्को समस्याग्रस्त सहकारीका बचतकर्तालाई जेठदेखि बचत फिर्ता गरिने भन्ने विषय पनि आएको छ।
अब त्यो सक्छ, सक्नुपर्छ, सुकुम्बासीहरूको व्यवस्थापन गर्न सकिन्छ, नसक्ने कुरै छैन, सक्नुपर्छ। अब सरकारले कस्तो नीति प्रशस्त गर्छ, के गर्छ त्यो म भन्न सक्दिनँ, तर उनीहरू पनि हाम्रै नागरिक हुन्, हाम्रै देशवासी हुन्, उनीहरूलाई वैकल्पिक व्यवस्थामा लैजानुपर्छ त मैले बारम्बार भनेकै छु।
तर अदालतले सुकुम्बासी बस्ती खाली गराउँदाको विवरण झिकाउन आदेश दिएको छ फेरि।
अब त्यो उसको काम हो। अदालत नै नेपालको सामाजिक बन्दोबस्त बिगार्ने मुख्य एउटा हिस्सा रहेको मान्छु म, किनभने समयमा ऊ कहिले पनि यही कुरा गर्दैन, यो आजको मात्रै कुरा होइन होला नि त, कहिले पनि ऊ समयमा फैसला गर्दैन। 8औं वर्ष, 10औं वर्ष, 20औं वर्ष, 70 वर्षसम्म पनि एउटा मुद्दा फैसला गर्न लगाएको छ अदालतले। म अदालतलाई टेको हाल्दिनँ, उसले पनि सुनोस्। अब अहिले उनीहरूमाथि नै साङ्घातिक हमला गर्ने जस्तो देखिँदैछ। यी 6 जनालाई चाहिँ घानमा हालेर यो संवैधानिक संशोधनबाट पनि उनीहरूलाई चाहिँ हान्ने भन्ने कुरा छ र जनताले त्यसलाई सहज रूपमा लिन्छन्, किनभने ती जम्मै न्यायाधीश होइनन्, नेता हुन्, दलका सांसदहरू, दलका नेताहरू, बारका नेताहरू, त्यसरी उनीहरूले चाहिँ अदालतलाई गिजुलेको हो होइन। अहिले त्यो बालुवाटार खानेहरू नै बालुवाटार सरकारी होइन निजीको हो भन्ने न्यायाधीशहरू नै कत्रो कत्रो अन्तर्वार्ता दिएर हिँड्छन् त। हामी त बालेन शाहका पक्षधर हौँ, बालेन शाह भनेको ली क्वान you हुन्सम्म भन्न भ्याउँछन्। हेर्नुहोस्, अब यस्ता मान्छे बसेका ठाउँमा त केही पनि कल्पना गर्नुको त के अर्थ हुन्छ र। तर के भने यी सब कुराहरूलाई जवाफदेहीपूर्ण तरिकाले व्यवस्थापन गर्नु पर्यो। सधैँको एउटा रोइलो हाल्नु भएन, एउटा दिगो शान्तिको बाटोमा जानु पर्यो, समृद्धिको बाटोमा जानु पर्यो, नागरिकले शिक्षा स्वास्थ्यको ग्यारेन्टी पाउनु पर्यो। मूलभूत कुराहरू त यिनीहरू हुन् नि। हामी खालि अन्यान्य कुरामा, राजनीतिक मुद्दामा के, राजनीतिक मुद्दा पनि आफ्नो राजनीति के, मलाई उनीहरूलाई राजनीति भन्यो यहाँ,
हो। अब बालेन शाहसम्मलाई जेनजी मुभमेन्ट नेपालद्वारा आत्महत्या दोहोऱ्याउन मुद्दामा चाहिँ छानबिन गर्न माग गर्दै प्रहरीमा उजुरी परेको छ डाक्टर साहब।
होइन, त्यो अदालतले एक दुई दिन खेलोमेलो गर्छ, किनारा लगाइदिन्छ, सकियो कुरा। त्यस्ता कुराको केही पनि अर्थ हुँदैन। खालि मैले चाहिँ हिजै के भनेको थिएँ, जस्तो बालेन शाहकै पालामा पनि सुरक्षा निकाले गोली चलाउला, मान्छेको ज्यान जाला, के हुन्छ त भनेको थिएँ। यो केपी ओलीको झोले भनिदिइहाले। त्यस कारणले आफ्नो दायित्व वहन गर्ने हो र त्यसको जवाफदेही त आफूले नै लिने हो, अर्काको टाउकोमा हालिदिने होइन। यहाँ चाहिँ त्यस्तो चलन छ। जस्तो त्यही प्रहरी रहेछ नि त, हिजो गोली चलायो भनेर कुटी कुटी मारिए, अब अहिले गोली चलाउँछ चलाउँदैन त उसले।
हो।
कहाँ सुकुम्बासीको गम्भीर एउटा झडप देखिरहेको थिएँ म, ढुङ्गामुढा भइरहेको थियो।
हो।
अब ढुङ्गामुढा सुकुम्बासीको नाममा गऱ्यो भने सुरक्षाले प्रतिकार गर्छ गर्दैन त? त्यो गऱ्यो भने त मान्छे हताहत त हुने, ज्यान मुद्दा लाग्छ लाग्दैन त? फेरि कुट्ने पुलिसलाई नै। संयमित हुने, अन्तर्राष्ट्रिय प्रचलन नियमअनुसार शक्ति कमभन्दा कम शक्ति प्रयोग गरेर चाहिँ समस्यालाई सल्टाउने यो विधिमा जानुपर्छ। तर अपरिहार्य अवस्थामा अप्रिय कदमहरू चलाउने संस्था चाहिँ राज्य हुन्छ।
हजुर डाक्टर साहब, अब महेश बस्नेत र उहाँको श्रीमती र शोभा पाठकको विषय तातिराखेको थियो र शोभा पाठक अनसनमा बस्दाखेरिमा महेश बस्नेतको श्रीमतीले त्यहाँ गएर चाहिँ लसार पसार गरेको दृश्य आयो। तर उहाँहरूमाथि महेश बस्नेतको श्रीमती लगायतमाथि चाहिँ ज्यान मुद्दामा चाहिँ अब अनुसन्धान गर्ने, मुद्दा चलाउने भन्ने विषय आइरहेको छ। योलाई कसरी हेर्नुहुन्छ डाक्टर साहबले?
अनि यो उनीहरूको पारिवारिक कुरा हो। हामी भुटानी समस्या, शरणार्थी समस्या, सुकुम्बासी समस्यामा बोल्दै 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 अब यहाँ आइपुग्यो भनेपछि त यो त एक लज्जास्पद कुरा हो नि बाबु। यस्तो कुरा अब हामी निषेध गर्ने क्या। यो उनीहरूको पारिवारिक झगडा हो। चित्त बुझ्दासम्म उनीहरू मिटु थिए, उइटु थिए, राम्रो रमाइलो गरे, चित्त नबुझेपछि उइटुमा आइपुग्यो, यही हो नि कुरा। र यो हरेक ठाउँमा छ। त्यस कारणले यस्ता तुच्छ र तल्लो स्तरका कुरामा मेरो विचारमा हामीहरू विचार विमर्श नगरौँ।
जहाँसम्म सांसदहरूको शैलीको कुरा डाक्टर साहब, सांसदहरू नसुध्रेपछि रवि लामिछानेले 26 र 27 गते कडा प्रशिक्षण दिने भन्ने कुरा पनि आइरहेको छ।
ठिकै छ, त्यो उनीहरूको आन्तरिक मामला हो, पार्टीगत कुरा हो। अब सांसद सुध्रिने नसुध्रिने भन्ने कुरा एकैचोटि कसरी सुध्रिन्छन् त? उनीहरू साधारण एउटा जीविकोपार्जनमा लागिरहेको बेला बाढीले हुत्त हुत्याइदिएर उनीहरूलाई सांसद बनाइदिएछ, मन्त्री बनाइदिएछ, त सुध्री भन्दैमा कसरी सुध्रिने? मलाई चाहिँ पुलिसको आइजी बनाइदियो भने, अहिले नै मलाई पुलिसको आइजी बनाइदियो भने मैले प्रहरी सङ्गठन कसरी चलाउने त? त्यो एउटा घिच्रो लामो भएको सांसदको समस्या त्यही हो नि। उसले प्रहरीलाई जसरी हप्काउँथ्यो त्यहाँ गएर हेड सरलाई त्यसरी नै हप्काइदियो। हेड सर भनेको धेरै माथिल्लो हो भन्ने कुरा उसले कहिले पनि किन बुझेन भने ऊ पुलिस थियो, हप्काउन मात्रै उसलाई आउँथ्यो, घानमा पऱ्यो बिचरो। त्यस्तो हुन्छ, समय लाग्छ, अहिलेको अहिले कहाँबाट हुन्छ, हुँदै हुँदैन नि।
डाक्टर साहब, अब अन्तिममा पनि छौँ हामी। संविधान संशोधनको विषयमा पूर्व राष्ट्र सेवकहरूसँग छलफल जारी छ र संविधान संशोधनमा अब एउटा शक्ति राष्ट्रसत्तालाई पनि लिएर जानुपर्छ भन्ने विषय छ। तर पूर्व राजपरिवारका सदस्यहरू राजा ज्ञानेन्द्र शाहसहित राजपरिवार सदस्यहरू पोखरामा अहिले सडकमा उहाँहरू हिँडिराख्नु भएको छ। त्यो दृश्य पनि सामाजिक सञ्जालमा आइरहेको छ। अब
त्यो त उहाँको व्यक्तिगत अधिकारको कुरा भयो होइन। अब त्यो व्यक्तिगततिर नजाउँ। अब राज संस्था पुनर्स्थापनाको जहाँसम्म कुरा छ, राज संस्थाको कुरा गर्ने दलहरू त जिरो भएको नतिजाले देखाएको छ।
हो।
अब राज संस्था पुनर्स्थापना गर्ने एजेन्डा चाहिँ मैले देख्दा वैध छैन। अब रासोपाको भित्रभित्र त्यो कुरा हो र त्यसका लागि संविधान संशोधन हो भनेदेखि मलाई केही पनि भन्नु छैन, त्यो उनीहरूको कुरा हो।
पूर्व राष्ट्र सेवकहरूसँग छलफल गरिराखेका छन् संविधान संशोधनको लागि।
पूर्व राष्ट्र सेवकहरूको त्यसमा के भूमिका हुने भएर पूर्व राष्ट्र सेवकका सङ्घ संस्थाहरूमाथि प्रतिबन्ध लगाउने अनि उनीहरूसँग राय लिने भने के हो? त्यो वृद्धावासपूर्ण कुरा हुन्छ, त्यसको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। तर अब के प्रयोजनार्थ भन्नु पऱ्यो उनीहरूले त्यो छलफल गरेका हुन्, त्यो डिटेलमा आएपछि मात्रै मैले भन्न सकौँला, होइन भने म त्यसको अर्थ केही पनि देख्दिनँ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल, धन्यवाद।